तिलोत्तमाको हाइवे जुन भैरवादेखि बुटोल पर्छ। आज म तपाईँलाई लैजानेछु बुटोलको बजार। हेलो एन्ड नमस्ते, माइसेल्फ सोभु एन्ड शोभा परियार। मेरो नाम चाहिँ खासमा शोभा परियार हो, तर मलाई चाहिँ धेरै मेरो प्रियजनहरूले सोभु भन्ने भएको कारणले मैले जहिले पनि आफ्नो नाम सोभु नै बताउँछु। बुटोलको चौरास्तामा हामी आइसकेको छौँ। यो हो बुटोलको बस पार्क। यहाँ चाहिँ यति ठुला ठुला बसहरू यसरी हिँड्ने गर्छन्, घरिघरि चाहिँ बाटो पनि छेकिदिन्छ के। र अलि अगाडि हामी आइसकेका छौँ। बुटोलको मेन बस पार्क चाहिँ यही हो है साथीहरू। यो हो तपाईँको लुम्बिनी प्रादेशिक हस्पिटल। यो चाहिँ सबैभन्दा ठुलो सरकारी हस्पिटल हो र यहाँ ठुला ठुला बिल्डिङहरू अझै पनि बन्ने क्रममा छ। ल हामी चाहिँ बुटोलको यो हस्पिटल लाइन आइपुगेका छौँ। यो बाटो चाहिँ पश्चिम जान्छ भने यो बाटो चाहिँ पाल्पा जाने बाटो हो है। यहाँ केही कामहरू अझै पनि जारी नै छन्, बाटो बन्ने कामहरू। केही समय अगाडिदेखि बुटोलको यो रोडहरू चाहिँ बनिरहेको छ, जसले गर्दा फराकिलो रोडहरूमा हामी जस्तो सर्वसाधारण चाहिँ मजाले हिँड्न पाएका छौँ। ल हेर्नुहोस् त कति बिजी छ यो बुटोलको सडकहरू। यो लक्ष्मीनगर गेट आइसक्यौँ र पारिपट्टि बजार छिर्ने यो गल्ली। हामी चाहिँ तपाईँलाई आज बजार क्षेत्र लिएर जान्छौँ भनेर भनिसकेका थियौँ। हेर्नुहोस् बुटोलको यो बजार, मेन बजार चाहिँ अझै अगाडि छ। कति रमाइलो छ है बुटोलको बजार। कतिपय यहाँ बुटोलवासी, तिलोत्तमावासी, नजिकै नजिकै बसोबास गर्नेहरूले यो भिडियो हेरिरहनु भएको छ भने कतिपय टाढादेखि यो भिडियो हेरिरहनु भएको छ होला र बुटोल कस्तो छ त भनेर जिज्ञासा लाग्छ भने आज तपाईँको जिज्ञासा मेटिनेछ। किनभने मैले चाहिँ सबै यो लोकेसनहरू क्याप्चर गर्न नसके तापनि धेरै लोकेसनहरू चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछु। बुटोलको बजार यस्तो छ भनेर तपाईँलाई चाहिँ मैले मजाले देखाउनेछु। यसरी दान गरिरहेको भिडियो चाहिँ मैले कहिले पनि बनाएको थिएन। आज चाहिँ अब मैले भिडियो गरिरहेको समय पऱ्यो, त्यही भएर ठ्याक्क क्याप्चर हुन गयो। हामी चाहिँ बजार क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हरेक सरसामानहरू चाहिँ बुटोलको बजारमा सजिलै रूपमा पाइने गरिन्छ। र आजको दिन चाहिँ शनिबारको दिन परेको थियो, मेरो छुट्टीको दिन र मेरो सरको छुट्टीको दिन पनि परेको थियो। नेपालको सबैभन्दा ठुलो प्रतिष्ठित कम्पनी, वाइफाई कम्पनी वर्ल्डलिङ्कले चाहिँ बजार क्षेत्रहरूमा फेरि वाइफाई राखिदिएको रहेछ, जसले गर्दा चाहिँ हामीलाई त्यहाँ क्युआर पेमेन्ट गर्नु पर्यो भने इन्टरनेट कहाँ छ त भन्दै खोज्दै हिँड्नु पर्दैन। जसले चाहिँ वर्ल्डलिङ्कको नेट चलाउनु भएको छ, फ्री वाइफाईहरू कनेक्ट गर्न उहाँले पाउनुहुन्छ र हामीले पनि त्यो सुविधा लिएका छौँ। Thanks for the Worldlink company. मेरो हस्बेन्डलाई चाहिँ एउटा ट्र्याक चाहिएको थियो, उहाँले चाहिँ ट्र्याकको खोजीमा लाग्नुभयो भने म चाहिँ दायाँ बायाँ हेरिरहेको थिएँ, जसमा चाहिँ मैले यति राम्रो राम्रो झुम्काहरू देखेँ कि अब हामी लेडिजहरू त्यही थियो है, झिलिमिली झुम्का सुम्का टिकी सिकी टपहरू देख्यो भने आँखा त्यतै जाने कि। म चाहिँ यतातिर लागेर मजाले हेर्न लागेँ भने हाम्रो सरजी चाहिँ उता कपडाको खोजीमा हुनुहुन्थ्यो, एउटा ट्र्याक जसमा चाहिँ टु पार्ट्स हुन्छ, घुँडादेखि चेन खोल्न मिल्ने र पाइन्ट पनि गराउन मिल्ने, त्यसै गरी चाहिँ जाँघे पनि गराउन मिल्ने। हामी चाहिँ धेरै पसलहरूमा धायौँ त्यो पाइन्टको खोजीको लागि। फाइनली हामी एउटा पसलमा गयौँ अनि त्यहाँ सोध्ने क्रममा चाहिँ यो ट्र्याक पाइयो र फ्री वर्ल्डलिङ्कको युज गर्दै हामीले त्यहाँ क्युआर पेमेन्ट पनि गऱ्यौँ।
50, 250 कपडाहरू।
हामीहरूले चाहे अनुसारको सस्तोदेखि महँगो कपडाहरू त्यहाँ चाहिँ थिए कि है। कहिले कस्तो घर बस्दा लाउने जस्तो कपडाहरू पनि चाहिन्छ नि। सानो बच्चाहरूको कति क्युट क्युट कपडा पनि थियो। हामी चाहिँ आयौँ बुटोल बजारको सबैभन्दा फेमस भेज मोमो, जहाँको यो मोमोको मूल्य केवल 60 रुपियाँ थियो। यो चाहिँ भेज मोमो हो र यहाँको मोमो चटनी यति मिठो हुनुहुन्छ। बुटोल बजार जानुभएको छ भने यो मोमो पक्कै पनि ट्राई गर्नुभएको छ होला। मेरो श्रीमानजीले चाहिँ यति मिठो मायाले खिलाइदिइराख्नु भएको छ। उहाँलाई चाहिँ सुज चाहियो भनेर हामी चाहिँ सुज पसलहरूमा धाउन लाग्यौँ।
अब ट्र्याकिङ गर्ने गरी एउटा सुज चाहियो राम्रो भनिरहनु भएको थियो। अब बुटोल बजारमा थिए, त्यहाँ थुप्रै पसलहरू, हामी चाहिँ सबै पसलहरूमा हिँड्दै थियौँ। फलफुलहरूको भेराइटी पनि हेर्नु त साथीहरू, बजारमा गइसकेपछि नपाउने भन्ने केही छैन कि, सबै आइटमहरू अर्ग्यानिक चिजहरू पनि छ त्यहाँ, देख्नुभयो। यो हो बुटोलको नेपाल टेलिकमको अफिस। सिजीले चाहिँ एउटा कार्ड बाँडिरहेको थियो। यता चाहिँ चुराहरू है, चुराहरू तपाईँलाई पक्कै पनि मनपर्छ, मलाई पनि मनपर्छ। तपाईँ भन्नाले फेरि लेडिज है, मैले जेन्ट्सलाई भनेको छैन। मेरो श्रीमानज्यूले चाहिँ सुज कस्तो छ त भनेर हेरिराख्नु भएको छ। मलाई चाहिँ के काम भएर है चट्ट भिडियो बनाउँदै हिँड्दै गरेँ। उहाँ चाहिँ सुज खोज्दै हताश हुँदै हिँड्नुभएको छ। मलाई चाहिँ धेरै पसलहरू डुल्न झ्याउ लाग्छ, त्यही भएर टक्क बसिरहेको थिएँ। मादलहरू पनि पाइन्छ है बुटोलमा, तपाईँ मादलको खोजीमा हुनुहुन्छ भने बुटोलमा मजाले पाइन्छ। यति राम्रा राम्रा सुजहरू, सस्तो सस्तो सुजहरू थियो। र हाम्रो सरले चाहिँ सुज ट्राई गरिरहनु भएको थियो भने म चाहिँ यता बच्चाहरूको कति राम्रो राम्रो जामा देखेर हेरिरहेको थिएँ। यो चाहिँ मासुहरू पाउने एउटा छुट्टै साइड थियो, जहाँ चाहिँ सिद्राहरू, माछाहरू, बङ्गुरको, कुखुराको जेको मासु खोजे पनि पाइने। माखा लाएर फेरि कति हैरान है, रोमन मिट चप गरे। त्यहाँ पुगिसकेपछि टाउकोमा ठुलो चन्द्रमा भिरेर हिँड्नुभएको एउटा विचित्र बाजेलाई मैले देखेँ। खासै म मेरो श्रीमानको लागि भनेर कपडा किन्न गएको थिएँ, तर म पनि एउटा होइन फिमेल परिहालेँ। मलाई पनि कपडाहरू देखेर कस्तो किन्न मन लाग्यो कि टप्स र जिन्सको प्यान्ट मैले पनि लिएकी थिएँ। म पनि के कम कपडा नकिनिकन फर्किने कुरा त भएन बजार गएपछि। र हामी त्यहाँबाट लाग्यौँ अर्को क्षेत्रतिर, त्यो चाहिँ बजार एरिया भए पनि अब हामी चाहिँ फेन्सी पसलहरूमा डुल्छौँ, किनभने मेरो सरलाई चाहिँ सुज उहाँले खोज्नुभयो जस्तो पाउनु भएन भन्नुभयो। त्यस कारणले हामी फेन्सी यो सुज पसलहरूमा चाहिँ लाग्यौँ। उहाँले भने जस्तो सुज किन्नको लागि उहाँ चाहिँ अब छिट्टै नै एबिसी जाँदै हुनुहुन्छ ट्र्याकिङ गर्ने गरी। उहाँ सुज किनिरहनु भएको थियो भने म बाहिर बसेर यताउता हेरिरहेको थिएँ। ट्र्याकिङ गर्ने स्टिक कहाँ किन्ने होला भनेर भौतारिरहेको अवस्थामा ठ्याक्कै हामीले बुटोल अमरपथ स्थित रहेको ड्रग्जी भन्ने सप देखेर खुस्स छिरेको त म त त्यहाँ पुग्ने बित्तिकै एकदमै छक्क परेँ, किनभने त्यहाँ ट्रेकिङ गर्न आवश्यक सबै सरसामानहरू त्यहाँको स्टाफहरूले एकदमै सुपथ मूल्यमा प्रोभाइड गरिराख्नु भएको रहेछ। र हामी खुसी हुँदै स्टिक लिएर बुटोलदेखि तिलोत्तमातिर लाग्यौँ मणिग्राम। मलाई चाहिँ एकदमै भोक लागिरहेको थियो, त्यस कारणले हामी पुग्यौँ मणिग्राममा रहेको मनोकामना खिम्ची रेस्टुरेन्ट। यदि तपाईँ बफ लभर र पोर्क लभर हुनुहुन्छ भने यो रेस्टुरेन्ट खास स्पेसल तपाईँको लागि नै हो। यहाँ चाहिँ यस्तो जुसी मोमो पाइन्छ कि wow, taste was just wow कि। म चाहिँ कहिले कसो अफिस जाँदाखेरि हाफ डेमा त खाजा खानुपर्ने हुन्छ, अनि यस्तो मिठो खाजा खान मन लागे पनि म चाहिँ यहीँ खिम्ची मनोकामना रेस्टुरेन्टमा जाने गर्छु। यहाँको खाजाहरू चाहिँ A1 हुन्छ। प्लस यहाँ चाहिँ खाजामा दुई थरीको चटनी पाइन्छ, एउटा पिरो चटनी, एउटा नर्मल चटनी। सुकुटी चाउमिन पनि आइसक्यो हाम्रो नेक्स्ट अर्डर। यस्तो मिठो मानी मानी हामी त चम्टी चम्टी यसरी खाजा खाइरहेको छौँ। यति मिठो खाजा है, कुरै छोडौँ कि। तपाईँ कहिले जानुभएको छैन भने यो ठाउँ भिजिट गर्नुहोला। ओहो, बोल्दा बोल्दै त हामी भिडियोको अन्तिमसम्म आइसकेछौँ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुभएकोमा तपाईँलाई मनैदेखि धन्यवाद छ। भिडियो हेर्ने मात्रै होइन नि, फेरि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको माया साथ सपोर्टले गर्दा नै मलाई चाहिँ भिडियो बनाउन मनभित्रदेखि नै उत्साह लाग्छ। आजलाई भिडियो यति नै, भोलि पनि यस्तै रमाइलो भिडियो लिएर आउनेछु।